एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ रेडी भइसकेको छु यसरी हेभी मेकअप, भद्दा मेकअप कस्तो देखिएको छु नि। भाभी, भाभी के छ? रेडी पूजा गर्न? कहाँ से आया रे बाहुबली? ल, हाम्रो चाहिँ सिद्धियो पूजा। आजको ऋषि पञ्चमी व्रत पनि समाप्त भयो। हामी खेल्न गयो देउडा सुदूरपश्चिमतिरको। ल हाल्छ। एकै बजे तेरा। के भयो? रतनधरी? के भन्छ? रतनचरी? मेरो मत माथि यिन आयो कि मैले त देउडा। यहाँ कोही छैन, यहाँ अरू ग्रुपमा कोही छैन, देउडा खेल्ने, म एक्लै एक्लै देउडा खेल्दा। एकदम बिदाई गर्ने बेला चाहिँ एकदम त्यो गीत गाएर त्यो एउटा मौलिक हाम्रोतिर त्यो मौलिक गीत तपाईँहरूले नबुझ्नु होला, तर हाम्रोतिर सुदूरपश्चिमतिर यसरी गरेर फेरि गरिन्छ। मलाई त एकदम मनपर्छ यसरी ऋषि नचाउँदा गाइने गीत मलाई धेरै मनपर्छ। अब कोही सुर मिलाएर गाउँछ, कोही सुर नमिलाएर गाउँछन्, अब हेरौँ। ल, यसरी ऋषि पञ्चमीलाई ऋषि सप्त ऋषिलाई टाउकोमा यसरी राखेर फेरि भेजो गर्छन्। नाच नाच लोरी गोरा। कन्ची गाइछैन हजुरले? गाए निको हुन्छ कन्ची? हजुरले गाए निको हुन्छ, गाइछैन? गाइछैन? निको हुन्छ। नाच लोरी गोरा। यसरी नचाउँदै पानी दिँदै गर्नुपर्छ बिदाई गर्ने बेला। अनि अर्को साल अनि खुसी खुसी भएर फेरि ऋषि पञ्चमीको फेरि।
भाउजू पानी दिन नै पाउन्न तिमी।
भाउजू पानी दिन नै भने भगाभग के मागी दिनु हो?
ऋषि
पञ्चमीको व्रत समाप्त भयो।
परमेश्वर।
हे प्रभु परमेश्वर, अर्का साल पनि आइज, हाँसी खुसी गरिदिया, सबैको दुःख पीडा भुलाइदिया। हे परमेश्वर।
कल्याण होइजाऊ हे प्रभु हमरो।
ल।
अमी लागेर चढाइदिनु।
पाइ मेरो फल कहाँ।
लाग्छ रे। ल आन्टी, ल आन्टी, आशीर्वाद दिन्छु आन्टी। हजुर घर तिज लागि हजुरले आशीर्वाद दिएर लागन्छ रे।
अजमर भई दुवै चाकुर गई केलाई थुमेल जसी बुढानी झाल जसी दुई बारीले घमघमानी गवारा नचाउने यिनलाई रहर।
जहाँले हाँसी उलाई सुन भइजाऊ।
बलि बाँकी रहन्छ यिनलाई बसिरहनु कुर्सी संसार रैनार संसार दिदिया मेरा माइत पहिला संसार पुर्याइदिया दुई चेला दुई बुहारी सब अहगण्ड।
नाति नातिना घर भइजाऊ। यो दुई तले घर तिन चार तला भइजाऊ होइन।
हे भगवान, मेरो चार पत्नी घर
ल आन्टी मक्ख।
ल्यास मेरो त्यो आकाशपति अद्दा भन्ना।
ल, बिदाईको टिका लगायो भए अब।
ल हाल टिको बहिनी हुँ।
बहिनी हो? कसो बहिनी हो त्यो?
आफू बहिनी हो। देवरे सानी।
देवरे सानी।
अब अहिले साल यत्तिकै हो, अब के भन्यो, उमेरले के भयो, मनले रहडी छु, उमेर पुग्यो 60 भन्थ्यो भने को उसी डर भइगयो, अब बुढी।
जब पुग्यो 60।
मान्छे उमेरले बुढो हुँदैन। उमेर बढी भयो भने मान्छेको मन त उतै हुन्छ अरे। ल, सकियो हाम्रो व्रत।
पढ्ने उमेरमा लेख्न पाएन पाटी। अब मलाई अब पढ्ने इच्छा लाग्यो, वर्ष पुग्यो 60। जहिले म सानी थिएँ, लेख्ने पाएन पाटी।
उमेर पनि गइजाँदो भयो, मन पनि रुँदो भयो। यही मेरा मना जसो कहिले नहुँदो।
ल, हजुर भनिहाल्थ्यो, हजुर भनिहाल्थ्यो आन्टी।
मान्दै थिएँ, अब यो मनको मनै धोको राखन्छन्, अब के गर्ने, घर जान्छु म त, के भो लागि गएँ बा।
ल, by by, Tata, by by. कान्छी बाई बाई। कान्छी बाई गरिदिन्छु।
गोठालो भैँसीका खर्क, गोठाली गाईसित, यिन मेरा मनका कुरा भनु म कैसित।
ल, ल। ल, गजब। सकियो हाम्रो व्रत पनि सकियो, सबै हरितालिका तीज पनि सकियो, ऋषि पञ्चमी पनि सकियो। अब हामी सबै आफ्नो घर जाने। ल, सब कान्छी र आन्टी गइहाल्छ, अब हामी रहेका छौँ, हामी पनि जाने घर अब। ल। क्या लो ल, फुल त मैले के छैन ल्याएको त अनि। भाइ, म पनि हाल्नु एक फेर। एक रोक्छु नि, रोक्छु नि, रोक्छु नि एक फेर। सलाम, सलाम प्रभु, मेरो मनको इच्छा पुरा गरिदिए। ल, बाबा कहाँ गइसक्यो? बुवा। ल, हेर्नुहोस् है, यता चाहिँ देख्नुभयो, म चाहिँ गौरा माता हो। अब मन्दिरमा लगेर थापना गरिन्छ, फेरि सुरु हुन्छ गौरा पर्व। वाउ, रमाइलो, म त गएँ। निकै छ भाउजू। पत्नी देखिएन है। ड्याडी उता। खै मलाई बाटो, बाटो। छाड्दा एक फेर। खुट्टा छाड्दा। रोक, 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 रोक।
शिवजी महादेव, के अरे शिवजी पार्वती। एकछिन रोके त, रोके त बाबा। ल ल ल ल, भजन कीर्तन गाउँदै अनि फाग गाउँदै, फाग भनेको चाहिँ यो हाम्रोतिर बिहेमा गाउँछन्, यसैमा गाउने त्यो हो। फाग गाउँदै भजन कीर्तन गर्दै फेरि यसरी फोटो आउँछ अगाडि।
कैलाशमा गौरी शङ्कर छन् भन त, कैलाशमा गौरी शङ्कर छन् भन त, भक्ति गरे मिल्छ दर्शन गरी हेरौँ त। डम डम डमरू बज्यो।
पानी खान पायो हो? लौ। गौरा माता र महेश्वरजीको थापना गरिसकेका छ। साँझ भइसकेको छ, आजको बेला चाहिँ थापना भइसकेको छ। अब हामी भोलिबाट चाहिँ हामीहरू चाहिँ गौरा पर्व खेल खेल्न सुरु हुन्छ। आज चाहिँ गौरा माताको थापना मात्र गरियो, भोलिबाट चाहिँ गौरा माताको गौरा पर्व खेल खेलिन्छ। अब हामी पनि घर जाने, साँझ भइसकेको छ। गौरा माताको थापना भइसकेको छ, अब हाम्रो काम छैन यहाँ, अब घर जानु पर्यो। साँझ भइ यति अँध्यारो भइसकेको छ, अब हाम्रो काम छैन, घर जानुपर्छ। ओके ल, तपाईँहरूलाई हामी सिधै भोलि भेट्नेछौँ। Okay guys, bye.